दर्शकवृन्द नमस्कार, कार्यक्रम आत्मवृत्तान्तमा स्वागत छ। गएको साता हामी यस कार्यक्रममा शताब्दी पुरुष सत्यमोहन जोशीसँग कुराकानी गरिरहेका थियौँ। कसरी उहाँले मदन पुरस्कार पाउनुभयो, त्यसको लागि कहाँ कहाँ गएर कसरी काम गर्नुभयो, यति मात्र होइन, हामीले धेरै कुराहरू थाहा पनि पाइसक्यौँ। सिङ्गो युग बोकेका सत्यमोहन जोशी कसरी आफ्नो काम र कर्तव्यको लागि लागिरहनुभयो, आउनुहोस् आज पनि उहाँसँग कुराकानी गरौँ।
त्यहाँका मानिसहरूले गाउने गीतहरूलाई जस्ताको तस्तै हातले टिपेर हस्तलिखित रूपमा सबै गीत कागजमा उतार्नु भएको रहेछ। 2-3 महिनाको आफ्नो जिम्मेवारी वहन गरेर जब काठमाडौँ फर्किनुभयो, उहाँले काम गर्दै जानुभयो। 2001 सालमा जागिर सुरु गरेका सत्यमोहन जोशीले 2003 सालमा आफूले हातैले टिपेका गीतहरूलाई कविताको रूपमा प्रकाशित भएपछि उहाँमा झनै ऊर्जा थपिएछ। 2012 सालमा नेपाली भाषा साहित्य सम्वर्धन गर्ने घोषणा गरिएपछि सत्यमोहन जोशीले पनि आफ्ना हस्तलिखित गाउँले गीतहरूलाई जस्ताको तस्तै पेश गर्नुभएछ र 2013 सालमा तिनै गीतहरूले उहाँलाई मदन पुरस्कार दिलाएका रहेछन्। हामीले मदन पुरस्कारको फेरिफेरिमा रहेर उहाँसँग कुरा गर्दै गयौँ।
ज्यादै राम्रो, ज्यादै पोइटिक, ज्यादै आज सारा कुरा चाहिँ यस्तो छ भनेपछि यो त गीत राम्रो छ भने गीत टिप्दै टिप्दै गयो। दिनभरि काम गऱ्यो अनि बेलुका यताउति जाँदाखेरि यस्तै गीत टिप्न थालेँ। अनि रोडी खेल्दो रहेछ त्यहाँ गुरुङको गाउँमा पुग्दाखेरि त गुरुङका उनीहरूको के रहेछ भने छोरी छ भने छोरी चाहिँ तरुनी भयो भने रोडी हाल्ने, रोडी हालेपछि त्यो फल्नाको छोरी रोडी बस्यो भनेपछि वरपरका तनेहरू तपाईँको सब झुमिने बेलुका रातभरि नै रोडीमा उनीहरूको जीवन बिताउने होइन। त्यस्तो किसिमको भएपछि रोडीको रूप पनि देखियो। यदि फ्री आमा बाउले केही नगर्ने, छोरीलाई जस्तो छ उसको त्यो छोडिदिएको छ होइन। त्यो तरिका भएपछि त्यहाँ पनि गीतै गीत छ होइन। गर्दाखेरि यो लोक परिवेश, लोकगीतका लोक संस्कृतिको परिवेशले मलाई छोयो।
लोकको कसरी लोक संस्कृति।
छोएपछि मैले राम्रो राम्रो गीतहरू, अब त्यो बेलाको जस्तो अहिलेको कागज सागज त छैन, बाँसको कलमले लेख्नुपर्ने। यो 2000 सालको कुरो, 2001 सालको कुरो, आजभन्दा 74-75 वर्ष अगाडिको कुरो। अब कागज पनि यस्तो कागज कहाँ पाउने, नेपाली कागजमा लेख्नुपर्ने होइन। गर्दा जेनतेन भए पनि टुक्रा टुक्रा यताउति गरेर त्यो सङ्कलन चाहिँ गरेँ मैले। अब मदन पुरस्कारको दिनको निम्ति चाहिँ हाम्रो लोक संस्कृति भनेर लोकगीत चाहिँ राखिदिएँ, त्यहाँ नाम राखेर त्यो गीत गरेपछि 2013 सालको दिएकोमा 2013 साल त्यो सालको मदन पुरस्कार सबभन्दा टप, सबभन्दा माथि मेरै नाउँ आयो। भाग्यले मदन पुरस्कार पाएँ।
मदन पुरस्कार पाउनुभयो त्यही गीतले।
त्यही गीतले भयो, त्यो गीतको सङ्कलनले।
कहिलेकाहीँ नपत्याएको कुरा पनि हुने रहेछ। जब सत्यमोहन जोशीले मदन पुरस्कार पाउनुभयो त्यतिखेर मानिसहरूले उहाँलाई ती गीतहरू कहाँ र कसरी गाइएका थिए सबै भएको भए झनै राम्रो हुन्थ्यो भनेछन्। आफूलाई मदन पुरस्कार दिलाउने गीतहरू आफ्ना नभएका गाउँलेहरूको भएका मेरो त सङ्ग्रह मात्र हो भन्दै नेपाली लोक संस्कृतिको विकासको विषयमा पनि उहाँ कुरा गर्दै जानुभयो।
त्यो कविताको रूपमा सारा मिलाएर शारदाको अफिसमा गएर 2003 सालमा दिँदाखेरि त्यो बेला त्यहाँको सम्पादक थिए रिद्धिबहादुर मल्ल, उनीसँग भेट गर्न पाइएन। अन्तरङ्ग सम्पादक पनि गोपाल प्रसाद रिमालजी हुनुहुन्थ्यो, उसँग पनि भेट भएन होइन। तर कविता चाहिँ त्यहीँ छोडेर गएँ। पछि त त्यो अङ्कमा, माघको अङ्क के अङ्कमा 2003 सालमा छापियो। छापिएपछि उनीहरू एडिटोरियल नोट लेखे त्यहाँ, ओहो आजसम्म यो क्षेत्रमा कसैले हात हालेको थिएन, यो जोशी सत्यमोहन जोशीले आफ्नो कामको सरकारी काममा जाँदाखेरि, गाउँघरमा जाँदाखेरि यिनले टिपेको हबीको रूपमा होइन, आफ्नै उसमा टिपिराखेका गीतहरू हामीले दिन ल्याए, हामीले छपायौँ। यति यसको प्रभाव छ कि यो त हाम्रो साहित्यको एउटा रुट हो। यो होइन, उत्थानको निम्ति यो हामीहरूको पनि रहेछ भन्ने कुरा आयो, लोकगीत रहेछ। यो गीतको चाहिँ ज्यादै राम्रो काम उहाँले गर्नुभयो। तर एउटा हामीको सुझाव छ कि यो कुन ठाउँमा कुन जातिले कसरी कुन भाषामा कुन तरिकाले यो गाएको हो त्यसको पनि विवरण दिएको भए धेरै राम्रो हुन्थ्यो। गीत मात्रै भयो होइन, दाइँ गीत हो कि त्यो रोपाइँ गीत हो कि भजनको गीत हो कि होइन नाचको गीत हो कि त्यो त के खुलेन, यो गीत गीत मात्रै भयो भनेर जम्मै विवरण तयार गरेको भए धेरै राम्रो हुन्छ भनेर उनले दिएपछि अनि गोपाल प्रसाद रिमाल चाहिँ भेट भयो एक दिन। ए जोशी तपाईँको किताब हामीले छापिदिउँ, एडिटोरियल नोट पनि लेखिदिउँ, तपाईँ यस काममा लाग्नुहोस् है राम्रो हुन्छ भनेर उनले सल्लाह दिए। अचानक मैले के आयो भने वास्तवमा यो गीत त मेरो होइन भने मैले यति जति कलेक्सन गरेँ यो त गाउँ गएर टिपेर ल्याएको, मेरो त होइन गीत, तर यसलाई यो रूप दिएको चाहिँ मेरो हो। फुलको माला उनी चाहिँ उनीहरू यताउति गरेको मेरो हो, तर गीत चाहिँ मेरो यो लोकगीत हो, यसको त उनी आउँदैन, कसले बनायो के गर्यो थाहै हुँदैन, कुन बेला यसको प्रस्फुटन हुन्छ, कुन बेला यो चाहिँ कसरी यसरी गाउँछ कहाँ थाहै छैन, यो तरिकाले गरेको। तर यसको श्रेय चाहिँ गाउँघरलाई दिन्छु भनेर मैले त्यो भने।
आइए पढ्दाखेरि नै मदन पुरस्कार पाएपछि पढाइ नै छोडेर साहित्यतिर लाग्नुभएका सत्यमोहन जोशीले त्यसपछि पढाइलाई अगाडि बढाउनै पाउनु भएन। हरेक सफलताहरूले एक एक गर्दै जब जीवनका ढोकाहरू आफै तोड्न थाले, जीवनले नयाँ मोड लिन थाल्यो। खरदारको जागिरबाट एकै पटक पुरातात्विक सांस्कृतिक विभागको डाइरेक्टर बनाइनुभएका सत्यमोहन जोशी आफैलाई थाहा थिएन त्यहाँ नियुक्ति पाएको व्यक्ति आफै हुँ भनेर। हामी अलि उत्साहित बन्दै गयौँ। कहिलेकाहीँ मानिसलाई सफलताका कथाहरूले आफै यसरी डोराउने रहेछन्। अनि सोध्यौँ, कसरी सम्भव भयो, कसले बनाए तपाईँलाई डाइरेक्टर, त्यसपछि के के भयो भनेर।
सबभन्दा पहिले आम चुनाव भयो। आम चुनाव भएपछि कङ्ग्रेस चाहिँ तपाईँको बहुमतले सरकार बनायो। कङ्ग्रेसले सरकार बनाएपछि उसले नयाँ एउटा अड्डा खडा गर्यो। त्यो अड्डाको नाउँ हो पुरातत्व र संस्कृति विभाग। त्यो पुरातत्व र संस्कृति विभागको डाइरेक्टरमा सत्यमोहन जोशीको नाउँ आयो। मैले त मन्त्री पनि चिनेको छैन, म पार्टीको मान्छे पनि होइन। त्यो बेला म जागिरदार थिएँ, खरदारको सानो पोस्टमा थिएँ, राजपत्र अनङ्कित भने नन गजेटेड सानो पोस्टमा थिएँ। अब त्यो त गजेटेड पोस्ट हो, त्यो डाइरेक्टरको होइन। एकैचोटि डाइरेक्टरको पदमा आएपछि सबैले मलाई धन्यवाद दिए।
यता परिवार पनि बढ्दै थियो, बच्चा बच्चीहरू जन्मिसकेका थिए। पुरातात्विक विभागको डाइरेक्टर भएपछि उहाँले त्यहाँ कसरी काम गर्नुभयो? भाषा र लिपिका किताब निकाल्नेदेखि इन्डियाका पुरातात्विक विभागका अध्यक्षलाई समेत बोलाउन उहाँलाई कसले सहयोग गरे र त्यहाँ कसरी उहाँले काम गर्नुभयो? विगतका अनेक कुराहरू सम्झिँदै जाँदा आफूलाई निकै जवान महसुस गर्दै निकै उत्साहको साथ त्यति बेलाका कुराहरू जस्ताको तस्तै सुनाउँदै सरकारले गरेका सहयोग र आफ्नो अनुभवलाई हामीसँग जस्ताको तस्तै भन्दै जानुभयो।
अब घरका मान्छेहरू त खुसी भए, छोरा डाइरेक्टर भयो भने बाउ पनि खुसी भयो, आमा पनि खुसी भए। आफूलाई भने फसाद, कसरी गर्ने, के गर्ने, कुन काम गर्ने होइन। अफिस पनि तपाईँको यस्तो अफिस छ कि त्यहाँ गएर जानु न फर्निचर राम्रो छ न मान्छे राम्रो छ, एउटा सुब्बा छ, अब लेखा उ गर्ने दुईजना पिउन छ, एउटा फोटोग्राफर छ त्यो अफिसमा, के गर्ने कसो गर्ने भयो। त्यसरी त्यहाँ गएपछि जे भए पनि मैले डाइरेक्टर भएर त्यहाँ 2 वर्ष यति राम्रो काम गरेँ कि त्यो बयानै भएन। भक्तपुरमा तपाईँको त्यो सङ्ग्रहालय चाहिँ मैले नि बनाएर त्यहाँ उद्घाटन गरेँ तपाईँको। यो पाटनको तपाईँको आर्कियोलोजिकल गार्डन जग्गा लिएर त्यत्रो जग्गा लिएर तपाईँको त्यो आर्कियोलोजिकल गार्डन बनाएँ होइन। काठमाडौँमा तपाईँको त्यो जम्मै 5औँ शताब्दीदेखिको कोइन कलेक्सन गरेर कोइन क्याबिनेट भनेर एउटा म्युजियमको रूपमा मुद्रा सङ्ग्रहालय खडा गरेँ होइन। त्यसपछि तौली हावा गएँ, उतातिर लुम्बिनी गएँ, त्यहाँ पनि तपाईँको यताउति जम्मै चर्चा परिचर्चा गरेर त्यहाँको यताउति छरिएकाहरू सामानहरू थुपारेर अब म्युजियम गर्नुपर्छ भनेर भन्दै थिएँ। अनि तपाईँको संस्कृतिमा तपाईँको यहाँको सारा त्यो बेलाका नाचगानका टोलीहरूलाई मोबिलाइज गरेर सिंहदरबारको नाचघरमा तपाईँको नाच देखाउने, जस्तो अब प्रजातन्त्र दिवसको नाममा त्यो बेलाको त्रिभुवनको जयन्तीको नाममा, त्यही ठुल्ठुलो पर्वको रूपमा होइन, प्रधानमन्त्रीको नाममा सारा कुरो गरेर नाचगान देखाउँथेँ। अनि टोलीहरू बाहिरबाट ल्याएको टोलीहरूलाई ल्याएर उ गर्थेँ, मोबिलाइज गर्थेँ राष्ट्रिय स्तरमा, साराले गरेर त्यो देखाएँ गर्थेँ।
त्यतिखेर छोराछोरी त जन्मिसकेका थिए।
छोराछोरी जमिसकेको थियो। सारा कुरा गरेर काम चलाएको। चलाएपछि अब किताबहरू निकालेँ, त्यो लिपिका अक्षरहरूको लिपि, नेपाली लिपिका पुरानो पुरानो लिपिहरू त पढ्नु पर्थ्यो नि त, देवनागरी त हुँदैन थियो। एक वर्ष आयो, एक वर्ष आएपछि अब त्यत्रो ठुलो पुरातत्व विभागको डाइरेक्टर इन्डियाको त्यो भाण्डाकारले त्यत्रो तारिफ गरेको मान्छे, अब उसले मलाई के भन्ने होला, म त्यहाँ गएर के गर्ने होला, निम्तो दियो भने के गर्ने होला, उसको त कोर्स गरेको मान्छे, मैले कोर्स गरेको भन्छ, पढेको भन्छ, आपत्ति भन्छ, तैपनि आइहाल्यो आयो भने उसले भनेको थियो ऊ आएपछि तिम्रो राम्रो हुन्छ है, दिनु र दिनु भनेपछि अनि मैले त्यसलाई तपाईँको यताउति घुमाएको जम्मै रिपोर्ट लिन्थेँ, त्यो मान्छे कहाँ कहाँ गयो कहाँ कहाँ गयो भनेर भन्थ्यो। मेरो विचारमा त कृष्ण मन्दिर, पचपने झ्याल, हनुमान ढोका, यस्तै ठुल्ठुलो मन्दिरहरू हेर्ने होला उसले, पुरातत्व अरू त के होला जस्तो लाग्यो। त्यहाँ त आँखै लाउँदै हेर्दै हेर्दैन भन्छ। मैले रिपोर्ट दिँदाखेरि त्यो जसले उसलाई गाइड गरेँ, मैले लैजान त मान्छे खटाएको थिएँ नि, के गर्छ कहाँ कहाँ छ, यो खोला खोला केरमा जान्छ, ढुङ्गा टिप्छ, बालुवा टिप्छ, के के गर्छ भने, ए के हो यो क्या हो भने वास्तवमा रहेछ त्यो बालुवा टिप्नु, बालुवा हेर्नु, यताउति गर्नु भनेको चाहिँ नियोलिथिक एज, प्यालियोलिथिक एज भन्ने रहेछ पुरातत्व विभाग, 5000 वर्ष पुरानो गुफाको युग, स्टोन एज, यी हतियार, यी कुरा गर्नलाई पुरातत्व भनेको त्यो रहेछ। त्यो मन्दिर त त्यसको कति कुनै 100 वर्षको होला, 200 वर्ष, 300, 400, 500 वर्षको होला, त्योभन्दा पुरानो मन्दिरै छैन होइन। त्यसको त्यति भ्यालु रहन्छ, भ्यालु त रहेछ यहाँ। त्यो बेलाका पाषाण युगका मान्छेहरू गुफामा बसेर कस्तो हतियार चलाउँछन्, ढुङ्गाको हतियारले, स्टोन टुल्सले तपाईँको मासु काटेर होइन, त्यो टाइमको खोज हो भनेर ए पुरातत्व भनेको त अर्कै रहेछ जस्तो लागेर यो तरिकाले मैले पुरातत्व सिकेको।
आफ्नो कार्यकालमा धेरै काम गरेका सत्यमोहन जोशीले डाइरेक्टरको पद भारी भए पनि हरेक मानिसहरूबाट आफूले निकै सहयोग पाएको र निकै राम्रो काम गरेको आज पनि भुल्नु भएको छैन। 2017 साल पुस 1 गते राजा महेन्द्रले कु गरेपछि उहाँको जागिर पनि गएछ। त्यतिखेर राजा महेन्द्रले सबैलाई फालेर केदारमान व्यथितलाई कुलपति बनाएपछि छोराछोरी लिएर पहिलो पटक चाइना जानुभएका सत्यमोहन जोशीलाई फेरि हामीले सोध्यौँ, कसरी किन जानुभयो चाइना भनेर।
बाई चान्स 2017 साल पौष 1 गते महेन्द्रले कु गरेपछि मेरो जागिर पनि खोसियो, खत्तम भयो, त्यहाँबाट गतिविधि गर्न पाएन। त्यसपछि म चाइना गएँ। चाइना गएर चाइनामा मेरो काम सुरु भयो। चाइनामा तपाईँको 6 वर्ष मेरो काम चाइनामा बित्यो।
अनि चाइना कसरी कसले बोलाएर जानुभयो?
अब त्यो बेला चाहिँ चिन र भारतको चाहिँ तपाईँको घम्साघम्सी परिरहेको थियो होइन, दुईचोटि त लडाइँ नै भन्यो उनीहरूको होइन। त्यो बेला चिनले उनीहरूको प्रोपागन्डाको निमित्त आफ्नै मान्छे तयार गरेर प्रोपागन्डा गराउने उनीहरूले, पिकिङको रेडियोले, अरू मान्छेलाई होइन। त्यो गर्दाखेरि उसले भारतमा जाने मान्छेलाई बङ्गाली भाषा जान्ने, हिन्दी भाषा जान्ने, अनि नेपालको तर्फबाट नेपाली जान्ने मान्छे पनि लिएर गयो। त्यो लिएर जाँदाखेरि नेपालबाट 3जना मान्छेको नाममा सिफारिस भएर गयो। त्यो सिफारिस भएर गएको मध्येमा एकजना डाक्टर मोहन हिमांशु थापा, एकजना चाहिँ प्रोफेसर चुरानाथ भट्टराई र एकजना सत्यमोहन जोशी। 3जनाको नाम चाहिँ यहाँबाट सिफारिस भएर गएको रहेछ। सिफारिस भएर गएकोमा चाहिँ तपाईँको छानेर आउँदाखेरि मेरो नाउँ छानेर आयो,
ए
उनीहरू दुईजना परेन। मेरो नाउँ छानेर आएपछि अनि म चाहिँ मेरो श्रीमती र मेरो सानो दुईजना बच्चाहरू लिएर म चाहिँ चाइना पुगेको। अब उनीहरू चाहिँ एमए मेरो त क्वालिफिकेसन छैन, म बिए पनि होइन म, उनीहरू त क्वालिफिकेसन छ होइन, दुवैजना प्रोफेसर हो, तर उनीहरूको चाहिँ मदन पुरस्कार त छैन नि। त्यो मदन पुरस्कारले चाहिँ तपाईँको निकै ठुलो इज्जत राख्यो होइन, यो मदन पुरस्कार पाउने मान्छे भनेर मलाई बोलायो। त्यो मैले बोलाएपछि मैले जिउ ज्यान दिएर त्यहाँ उनीहरू नेपाली इन्डाइरेक्ट मेथड होइन डाइरेक्ट मेथडबाट सिकाएँ मैले। त्यस्तै मलाई ज्ञान आयो। ऊ गरेर गर्दाखेरि त्यहाँ पपुलर भएँ, गरेँ, रात साँझ गरेर उनीहरूले दिएको अनुवाद गरिदिएँ, सारा कुरा गरेँ। यहाँको किताब लिएर गएको त्यहाँ त पठन पाठन भएन, कामै नलाग्ने उनीहरूलाई लिएर गएको।
बच्चा श्रीमती लिएरै जानुभयो।
अब त्यहाँ गएर जम्मै उनीहरूको जे जे भन्यो त्यो त्यो तरिकाले गरेर पढाउँदाखेरि त एक फर्स्ट ब्याच तयार भएपछि त सजिलो भयो उनीहरूको हेल्पबाट, अनि अरू अरू काम धेरै गर्नुभयो।
कति वर्ष बस्नुभयो त?
पहिलो गएर फर्स्ट ब्याच 4 वर्ष बसेँ, पछि दोस्रो पटक जाँदाखेरि 2 वर्ष 6 वर्ष बसेँ।
भाषा र साहित्यमा राम्रो दखल बनाएका सत्यमोहन जोशीलाई आफूले पाएको मदन पुरस्कारले दिलाएको सफलताले नै आफैलाई अचम्म बनाएको थियो। पढेका विद्वान र डिग्री गरेकाहरूलाई समेत उहाँको मदन पुरस्कारले ओझेलमा पारेको कुरा हामीलाई बुझ्न गाह्रो पनि भएन। आफ्नो काममा निरन्तर लागिरहनु भएको सत्यमोहन जोशीले नेपाली भाषा र संस्कृतमा गरेको योगदान अतुलनीय नै छ। नेपाल भाषालाई विभिन्न भाषाभाषीहरूले के भन्छन् भन्ने विषयमा पनि उहाँले गहिरो अध्ययन गर्दै जानुभयो। 4 वर्ष चाइना बसेर नेपाल फर्किएपछि उहाँको कोअर्डिनेसनमा नेपाली पर्यायवाची शब्दकोशको विषयमा समेत काम गरेको कुरा पनि भुल्नु भएको छैन। विदेशीहरूले नेपालीहरूको भाषा र कल्चरको विषयमा के लेखेका छन् भन्ने विषयमा पनि निकै चासो थियो। कसरी काम गर्नुभयो त्यतिखेर अनि कुलपति केदारमान व्यथितले के सोधे उहाँलाई र सत्यमोहन जोशीले के भन्नुभयो, हामीले फेरि सोध्यौँ।
त्यो बेला नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानमा कुलपति पनि राजा नै, संरक्षक पनि राजा नै महेन्द्रले सबैलाई चाहिँ तपाईँको पन्छ्याएर एकातिर फालेर केदारमान व्यथितलाई पिकअप गरे, टिपेर ल्यायो उनले, ल्याएर कुलपति बनायो। अनि उनीको पालामा नै ऐन कानुन नेपाल प्रज्ञा प्रतिष्ठानको ऐन कानुन सुधार भएर सहप्राज्ञहरू भर्ना गर्ने आमा 8 जना सहप्राज्ञ भर्ना गरे, नियुक्ति गरे। त्यो 8 जनामा म चाइनाबाट फर्केर आएको भएको हुनाले त्यो बेला मेरो चान्स चाहिँ आयो। नेपालीमा काम गरेर आएको, यताउति भएको, मदन पुरस्कार पनि पाइसकेको होइन। भएपछि म भएँ, कृष्णचन्द्र सिंह प्रधान भए एकजना, विजयबहादुर मल्ल, पोषण पाँडे, श्यामदास, धर्मराज थापा,
नेपाल प्रज्ञा प्रतिष्ठानमा
नेपाल रत्नध्वज जोशी गरेर जम्मा 8 जना तपाईँको भर्ना गरे। वीरेन्द्रको उसमा डोरबहादुर विष्टले लेखेको पिपल अफ नेपाल भन्ने किताब अङ्ग्रेजीको उनको हातमा पऱ्यो अरे। परेपछि त्यो किताबले के देखायो भने नेपाल त कल्चर डाइभर्सिटीको मुलुक रहेछ, विभिन्न भाषा भाषी भएका होइन तिनीहरूको मुलुक रहेछ। यो धेरै महत्त्वपूर्ण, within that cultural diversity we must have our national unity भन्ने कुन के आयो होइन, त्यो गर्नु पर्यो। अहिले हामीले जम्मै छरिएका छौँ, हामीलाई थाहै छैन, पत्ता छैन। पिपल अफ नेपालहरू त छर्लङ्ग देखायो, there are so many tribes, racial ट्राइब्सहरू होइन, यी त जम्मै नेपाली हो। त यिनीहरू कसरी एक ठाउँमा गरेर एउटा नेसनलिजम कसरी चाहिँ उ गर्ने, that is most important भन्ने कुरा गरेपछि त्यो थाहा पाएपछि उनले त्यसपछि राजाले आफ्नो पिताजीलाई महेन्द्रलाई के लेखेर पठाए प्लान गरेर। मैले चाहिँ मेरो यसो यसो छ, मेरो एउटा विचार छ, जसरी यो डोरबहादुरको पिपल अफ नेपाल आयो त्यही तरिकाले हाम्रो मेन भाषा चाहिँ नेपाली भयो। त्यो नेपाली चाहिँ मेयोको रूपमा भयो, मेयो दाइँ गर्दाखेरि मेयो हुन्छ नि गाड्ने, त्यो मेयोको वरिपरि चाहिँ अरू भाषा छ नि त यतिका, अहिले कति 125 कति भाषा छ भन्छ नि तपाईँको, त्यो भाषाहरू छ होइन। त्यसैले इक्विभ्यालेन्ट एउटा त्यो त्यस्तो किसिममा गरौँ न, पर्यायवाची शब्दकोश। नेपाली नेपालीलाई गुरुङले के भन्छ त्यहाँ, नेवार भाषामा के भन्छ, राई भाषामा के भन्छ होइन, धिमाल भाषामा के भन्छ, अथवा यो के अरे मिथिला भाषामा के भन्छ, त्यो तरिकाले गरौँ भनेर त्यो प्रपोजल दिएको रहेछ। प्रपोजल दिएपछि त्यो प्रपोजल दिएपछि अब त्यो राजा कहाँ पुगेपछि छोरा नानीको यसो यसो चिठी आएको, यसो यसो प्लान भएको हुनाले त्यो एकाडेमीले यो काम गर्न सकिन्छ सक्दैन भनेर भन्दाखेरि त्यहाँपछि छलफल भयो। त्यो प्रोजेक्ट पहिले चाहिँ त सूर्यविक्रम गेवालीले दिएको त्यो प्रोजेक्ट, तर उनले चाहिँ त्यसलाई त्यतिको राम्रो अगाडि बढाउन सकेन। नभएपछि त्यो चाहिँ मेरो कोअर्डिनेसनमा त्यो प्रोजेक्ट मलाई दियो, ल तिमीले गर्नु भनेर।
ए हजुर,
अनि त्यो बेला मैले त्यो पर्यायवाची शब्दकोश उसमा म चाहिँ कोअर्डिनेटर होइन, त्यसको एडिटर चाहिँ पुष्कर लोहनी र एकजना दिएको छ होइन। बिब्लियोग्राफी अफ नेपाल, विदेशीहरूले नेपालको बारेमा कसले के के लेख्यो, कुन कुन विषयमा के के लेख्यो भने बिब्लियोग्राफी नेपाल त्यो कम्पाइल गरेँ। त्यो पनि संयोजक चाहिँ म, त्यसको चाहिँ मुख्य काम गर्ने चाहिँ खड्गमान मल्ल थियो, मल्लजी काम गर्थ्यो त्यो बेला। त यसरी मैले त्यहाँ काम गरेको बयान गरेको नि तपाईँको त्यो तरिकाले। त्यही बेला अनि एक दिन चाहिँ उनले व्यक्तिजीले सबैलाई बोलाएर कल्चरमा कसरी के के काम गर्ने भनेपछि चारजना अगाडि सरे, सूर्यविक्रम गेवाली, चुरानाथ भट्टराई, धर्मराज थापा, अनि त्यसपछि म पनि परेँ। गेवालीजीले के भन्यो भने कल्चरको निम्ति नेसनल हिस्ट्री नभइकन हुँदैन, नेसनल हिस्ट्री तयार गर्नुपर्छ, नेसनल हिस्ट्री छैन हाम्रो, अपुरो मात्रै छ, पुरो सारा कुरा भएको त्यो हिस्ट्री त चाहियो, त्यो काम म गर्छु कल्चरको निम्ति भनेर भन्दा हुन्छ भनेर उनलाई दिएको थियो। अनि अर्कोले चाहिँ चुरानाथले के भन्यो भने कल्चरमा दर्शनै छैन, फिलोसफी छैन, के को कल्चर, दर्शन त चाहिन्छ नि, पशुपति भनेर हुन्छ, पशुपतिको पनि दर्शन छ, सारा कुरा दर्शन हुन्छ भने ल त्यो पनि तपाईँले गर्नु दर्शनको भनेर दिएँ। त्यसपछि धर्मराज थापाले तपाईँ के गर्नुहुन्छ, म चाहिँ पञ्चायती गीतहरू बनाउँछु, त्यो प्रचार पनि गर्छु, साराको कलेक्सन गरेर ल्याउँछु, लोकगीतहरू ल्याउँछु, सबभन्दा राम्रो काम त्यही हुन्छ, ल त्यो पनि राम्रो हो, उनलाई पनि ओके गरेँ।
दर्शकवृन्द, सत्यमोहन जोशी सबैले चिनेको मान्छे, नेपाली भाषा र साहित्यको संवाहक। हामी कुराकानी गरिरहेका छौँ आम नेपाली जनताले चिनेको भाषाविदसँग। आउनुहोस् एकैछिनको ब्रेकपछि। दर्शकवृन्द, सत्यमोहन जोशी सबैले चिनेको मान्छे, नेपाली भाषा र साहित्यको संवाहक। हामी कुराकानी गरिरहेका छौँ आम नेपाली जनताले चिनेको भाषाविदसँग।
नेपाली भाषाको उत्पत्ति भएको ठाउँ नेपालको कुन ठाउँ हो सर्वेक्षण गर्छु भनेपछि सबैले हाँसी मजाकमा उडाएको र पटक पटकको अनुरोधपछि मात्र ल एक पटक उहाँको जिद्दीपनलाई चान्स दिएर हेरौँ न त भनेपछि 5 जनाको टिम लिएर जुम्ला पुगेको स्मरण गरिरहँदा हामीलाई पनि चासो बढ्दै गयो। को को थिए त ती 5 जना र जुम्ला पुगेर के के गरे त? अनि सोध्यौँ के के गर्नुभयो त्यसपछि जुम्ला पुगेर भनेर।
यो नेपाली भाषाको व्युत्पत्ति थलो, सबभन्दा उत्पत्ति भएको ओरिजिन होइन, त्यो ठाउँ सिंजा खोला उपत्यका कर्णाली अञ्चलमा छ अरे भनेको सुनेको छु होइन। म त्यही ठाउँमा गएर एउटा सर्वेक्षण गर्ने मलाई मौका दिनुभयो भने म त्यही ठाउँमा गएर काम गर्छु कल्चरको निम्ति। मैले भने सब हाँसे, कुलपति मात्रै होइन, कुलपतिका प्राज्ञहरू थिए नि अरू सारा मान्छेहरू, कस्तो गजबको कुरा गर्नुहुन्छ तपाईँ, सर्वज्ञ हो तपाईँ, त्यो ठाउँ कहाँ छ थाहा छ, कर्णाली अञ्चल भनेको कति टाढा छ, तपाईँ एक्लो मान्छेले के गर्नुहुन्छ त्यहाँ, त्यो पनि नेपाली भाषाको व्युत्पत्ति थलोमा गएर के गर्नुहुन्छ भनेर हास्यास्पद भयो। मैले भने मलाई मेरो प्रपोजल हो मैले दिएको, अब अरूको गर्नुहोस् न, तपाईँ अनुवाद गर्ने भयो अनुवाद गर्नुहोस्, मौलिक ग्रन्थ लेख्ने मौलिक ग्रन्थको कुरा गर्नुहोस्, कल्चर सम्बन्धी अरू के के गर्नुहोस् न, त्यही कुरा नै जानुपर्छ। त्यहाँ त्यस्तो ठाउँमा कोही जान्छ, त्यहाँ दुर्गममा पनि महादुर्गम क्षेत्र, त्यति टाढो ठाउँमा होइन जानलाई पनि तपाईँको दुःख हुन्छ, सारा कुरा हुन्छ भनेपछि मनमा लागिहाल्यो, गर्नु पायो भने त्यही काम गर्छु भनेर भनेपछि तर आखिरमा भएको यिनलाई एउटा चान्स दिउँ भनेर मैले चान्स दिएँ। चान्स दिएपछि मैले एउटा टिम बनाएँ, मान्छे त छैन होइन, टिम बनाएँ। कस्तो टिम बनाएँ, म चाहिँ नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानको सहप्राज्ञ, त मैले त्यहाँ टिम बनाएमा मेरो टिममा गृह मन्त्रालयबाट एउटा कल्चर एन्थ्रोपोलोजिस्ट बिआर कृष्ण श्रेष्ठ भन्ने, उनी त्यो बेला बिर्तामोड झापामा पञ्चायत प्रशिक्षण केन्द्रमा प्रशिक्षक थिए, उनलाई काजमा ल्याएँ। प्लानिङ कमिसनमा गएर त्यहाँको एउटा जेग्राफर थियो श्री जङ्गबहादुर सिंह भन्ने, उनलाई तपाईँको भूगोल बेता सब कुरा थाहा पाउने त्यो मान्छेको हैसियतले उनलाई पनि काजमा ल्याएँ। त्यसपछि त्रिभुवन युनिभर्सिटीको नेपाली विभागमा गएर त्यहाँ अनुरोध गरेँ, तपाईँले नेपाली पढाउनुहुन्छ, म चाहिँ नेपाली भाषाको व्युत्पत्ति थलोमा गएर सर्वेक्षण गर्न लागेको छु, एकजना मान्छे चाहियो, एउटा भाषाविद एउटा भाषा विज्ञ चाहिँ चाहियो भनेपछि उनीहरूले पनि यो त हामीले गर्नुपर्ने काम तपाईँले गर्न लाग्नु भएछ, ल ठिक छ भनेर चुडामणि बन्धुलाई खटाएर पठायो। तपाईँको प्राध्यापक चुडामणि बन्धु पनि आयो होइन।
त्यसपछि अर्को एकजना मैले थपेँ, प्रदीप रिमाल, ऊ चाहिँ लोकगीतहरू सङ्कलन गरेर यताउति काम गरेर हिँड्थे होइन। र अनि म स्वयं 5 जनाको टोली बनाएर 2037 सालमा यहाँको जम्मै कार्य जे जति गर्नुपर्ने हो सब उनीहरूलाई अब ओरिएन्टेसन काम सिद्धिएपछि त्यहाँ गएर काम गर्ने निम्ति जुम्ला पुगेँ, कर्णाली जुम्ला पुगेँ।
कर्णाली जानुभयो
जुम्ला पुग्दाखेरि त्यहाँको अञ्चलाधीश रहेछ त्यो बेला बद्री विक्रम थापा। किन आउनुभयो विद्वानहरू 5 जना छ भने हामी यो काममा आएको भने, हे त्यो यहाँ त गयो धोती खायो रोटी, फर्कँदाखेरि धोती न टोपी, यहाँ पनि यस्तो काम हुन्छ, जानुहोस् फर्कनुहोस्, काम हुँदैन यस्तो भनेर भने। आइहालेँ, के गर्ने भने यहाँको सहयोग, के सहयोग, बाटो देखाउनलाई सिनाखोला जाने बाटो देखाउन एकजना पिउन दिन्छु भनेर भने
जिल्ला प्रशासन अधिकृतले।
ऊ अञ्चलाधीश हो। अनि उनीहरूकोले दिएको अञ्चलाधीश त्यो पिउनले बाटो देखाएर 2 दिन लगाएर सिनाखोला उपत्यकामा पुग्यौँ हामी 5जना पुगेर। तर भाग्यले साथ दियो होइन। हामी त्यहाँ 5-6 त्यहाँ कति बस्यौँ हामी होइन। बसेर 5जनाले 5 किसिमले त्यहाँको सर्वेक्षण गऱ्यौँ। हिस्टोरिकल इम्प्याक्ट अन कल्चर, कल्चरमा सांस्कृतिक प्रभाव के छ कस्तो छ त्यो जम्मै सम्पूर्ण मैले गरेँ। जेग्राफिकल इम्प्याक्ट अन कल्चर, भौगोलिक प्रभाव के छ कल्चरमा, त्यो चाहिँ श्री जङ्गबहादुर सिंहले गरे। Socio economic impact on culture, त्यो चाहिँ एन्थ्रोपोलोजिस्टले गरे। लिङ्ग्विस्टिक इम्प्याक्ट अन कल्चर, भाषिक त्यो प्रभाव चुडामणि बन्धुले गरे। अनि फोक्लोरिक इम्प्याक्ट अन कल्चर, लोक संस्कृतिको के छ त्यो चाहिँ प्रदीप रिमालले गरेपछि 5वटा तपाईँको ग्रन्थ 5जनाले त्यो ठाउँ प्रपोजल मेरो, मैले लिड गरेको, मैले विद्वानहरू लिएर गएको, काजमा लिएर गएको, फर्केर आएपछि 5वटा भोल्युम चाहिँ हामीले तयार गरेर नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानबाट निकालेपछि त्यो साल 5जनाले बोलाएर मदन पुरस्कार दियो, 5जनाले दियो, 5जनाले दियो।
फेरि।
नेपाली भाषाको उत्पत्तिको मुख्य ठाउँ भनेर कर्णाली पुगेका पाँचजनाले जब 5 ग्रन्थ निकालेर काठमाडौँ फर्किए, ती पाँचै ग्रन्थहरूले मदन पुरस्कार पाएछन्। यसरी जीवनले एकपछि अर्को सफलताको सिँढी चढाउँदै जाँदा पटक पटक गरेर 7 वर्ष चाइना बसिसकेका सत्यमोहन जोशीलाई हामीले धेरै कुरा सोध्न बाँकी नै थियो। असाध्यै खुसी हुँदै उहाँले इरान र नेपालको मितेरीको रूपमा राष्ट्रिय फूल गुलाब र लाली गुराँसको विषयमा पनि कसरी किताब लेखियो भन्ने विषयमा बताउनुभयो।
इरानको बादशाहले एउटा किताब लेखेको छ, my country and my mission. त्यो my country and my मिसनलाई मैले राम्ररी पढेँ। पढेर मैले नेपाल र इरानको बारेमा एउटा मित्रताको बारेमा एउटा किताब लेखेँ। त्यो किताब चाहिँ तपाईँको त्यो दरबारकै निम्ति लेख्नु परेको थियो मलाई। त्यो किताबको नाउँ हो तपाईँको गुलाब र गुराँस। त्यो किताब चाहिँ महेन्द्रले त्यो बेलाको त्यहाँको एम्परर, उनीहरूको 2500 वर्षको राज्यको राजाको त्यो वंशको समारोहमा राजाले त्यहाँको बादशाहले प्रेजेन्ट गरेको, त्यो चाहिँ मलाई आफ्नै गौरव छ तपाईँको।
राणा शासनदेखि पञ्चायत अनि बहुदल हुँदै गणतन्त्रसम्म आइपुग्दा शताब्दी पुरुषको सम्मान थापिसकेका सत्यमोहन जोशीसँग हामीले धेरै कुराहरू गरिसकेका थियौँ। अनेक राज्य संरचनाहरूलाई निकै नजिकबाट महसुस गरेको शताब्दी पुरुषसँग हामीले राणा शासन र पञ्चायतको विषयमा पनि सोध्यौँ, के फरक पाउनुभयो भनेर।
जे जस्तो भयो भयो, राणाहरूको देखादेख राणाहरूको पोज कस्तो थियो त्यो पनि देखियो होइन। गणतन्त्रको अब हेर्दैछु गर्दैछु। देशले अब नकारात्मक दृष्टिकोणले मात्रै कुरा गर्नु भएन, सकारात्मक दृष्टिकोणले विचार गर्ने भयो भने उन्नति पनि धेरै भएको छ। देशले काँचुली फेरि ल्याइराखेको छ राम्रो राम्रो होइन। अब जस्तो तपाईँको यहाँबाट तपाईँको भक्तपुर भएर धुलीखेल गएर त्यो बाटो हेर्दाखेरि कस्तो मजा आउँछ, कस्तो हुन्छ, त्यो पनि त विकासको एउटा चिन्ह हो। त्यस्ता त भएन होइन। युनिभर्सिटी थिएन यहाँ, एउटा युनिभर्सिटी थिएन, एउटा सानो एउटा उसमा पटनाको युनिभर्सिटी त एफिलिएटेड हुन्थ्यो। अब यहाँ यतिका युनिभर्सिटीहरू छन्, शिक्षामा यतिका सारा कुराहरू आइराखेका छन्। पञ्चायत आफैमा राम्रो कुरो हो, तर तपाईँको त्यसले एउटा नयाँ कुरो दिनु खोजेको थियो। आसेपासेहरूले यताउताले गर्दाखेरि शक्ति न हेर्न भन्छन् सन्तान थरी थरीका भन्ने राजाले सुरु गरेको थियो होइन। मुखले त भन्यो, कारबाहीले चाहिँ गर्न सकेन।
युग देखेको युग पुरुषसँग हामीले राणा शासनदेखि अहिलेसम्म आउँदा कुन नेता कस्ता भनेर पनि सोध्यौँ। अनि सोध्यौँ तपाईँको नजरमा कुन नेता कस्ता भनेर।
हामीले सोधेका प्रश्नहरूमा उहाँलाई नेताहरूको विषयमा सोधेका कुरा पटक्कै चित्त नबुझे जस्तो मान्यौँ हामीले। र पनि कर गरिरहँदा कसैको विषयमा नबोले पनि पञ्चायतका कीर्तिनिधि विष्टको विषयमा भने केही बोल्न जाँगर देखाउनुभयो।
प्रधानमन्त्रीमा एउटा कुरा चाहिँ साह्रै भन्नु मन लागेको कुरा के हो भने 2007 सालपछि क्रान्ति भयो होइन, क्रान्तिबाट प्रजातन्त्र उदय भयो। प्रजातन्त्र उदयपछि नेपालमा तपाईँको भारतीयहरूले चाहिँ अलिकति आँखा गिद्ध दृष्टि थिए। त्यो बेला चाइना र नेपालको चाहिँ ठुलो चाइना र के अरे चाइना र इन्डियाको चाहिँ तपाईँको गन्जागोली थियो, बोर्डर बाउन्ड्रीको सीमा विवाद होइन। त्यही बेला त्यही न्यु खोजेर इन्डियाले हाम्रो नेपालमा चेकपोस्टहरू राखे तपाईँको बाउन्ड्रीमा, जम्मै उत्तरी भागमा जम्मै चेकपोस्ट राखे र मिलिटरी मिसन राखे। तपाईँको पाटनमा हेड अफिस थियो, ठाउँ ठाउँमा थियो होइन। यसले गर्दा हाम्रो सार्वभौमिकतामा हाम्रो आफ्नै उसमा आँच आयो। उनीहरूलाई तपाईँको त्यहाँबाट निकाल्नै सकिएन, किन उनीहरू बडीगार्ड जस्तो गरेर हाम्रो मुलुकमा आएर बस्छ। त्यसले गर्दा नेपाल त एउटा बफर स्टेट जस्तो हुने भयो तपाईँको। यी दुईजना झगडा गरेको भए नेपाल त चकनाचुर हुन्छ होइन। त्यो बेला के गर्ने, त्यतिका मन्त्रीहरू आए, त्यतिका प्रधानमन्त्रीहरू आए, त्यतिका राजै थिए, सारा कुरा थियो, कसैले के गर्न सकेन। तर त्यो बेला कीर्तिनिधि विष्टको जुन बेला उनी प्रधानमन्त्री भए, उनले सबभन्दा पहिले चाहिँ प्रधानमन्त्री हुने बेलामा सबभन्दा एउटा के शर्त राख्यो भने तपाईँहरूको काम त सिद्धियो गएर तपाईँहरू जानुहोस् आफ्नै ठाउँ भनेर भन्यो। र यसरी उनले कुटनीति चलाए, यसरी उनीहरूले बाध्यता गरे, उनले चेकपोस्ट पनि लिएर गए, मिलिटरी मिसन पनि लिएर गए। देशको सार्वभौमिकता उनले ज्यादै राम्रो गरेर छाडिदिए। कीर्तिनिधि विष्टको सबभन्दा सपुत राष्ट्र सेवक भनेको कीर्तिनिधि विष्ट।
युग खाएको युग पुरुषसँग हामीले कंग्रेसको सशस्त्र सङ्घर्ष, पूर्व एमालेको झापा आन्दोलनदेखि पूर्व माओवादीको जनयुद्धको विषयमा तपाईलाई कस्तो लाग्छ भनेर पनि सोध्यौँ। सायद हाम्रो प्रश्नको उत्तर दिने समयसम्म उहाँलाई बढी नै थकाइ लाग्यो या बोल्न चाहनु भएन अनि भन्नुभयो, यो मलाई नसोध्नुहोस्। हामीले अहिलेका नेताहरू केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड, शेरबहादुर देउवाको विषयमा पनि सोध्यौँ, तपाईलाई यी नेताहरू कस्ता लाग्छन् भनेर।
प्रचण्डप्रति तपाईँको धारणा?
पहिले त राम्रै लागेको थियो, पछि धेरै बोले, त्यो बोले अनुसार काम गर्न नसक्ने मान्छेलाई के काम लाग्यो। राम्रो राम्रो त्यत्रो चेन्ज ल्याएर साह्रो कुरा गरेको ऊ त तपाईँको अब त्योभन्दा ठुलो के हो, 10 वर्षमा कसैले गर्नै नसक्ने काम उनले गरेर देखायो होइन। त्यत्रो राजाहरूलाई चाहिँ तपाईँको राजवंशलाई खत्तम गर्नु भने कम हो, तर गरेर के गर्ने? आफ्नो दुईचोटि कति प्रधानमन्त्री हुँदाखेरि पनि नेपाललाई तपाईँको नेपालीहरूको मनलाई जित्न सकेन तपाईँको होइन। त्यसैले धेरै कुरा गर्नु ठिक छैन तपाईँको, आफूले जे गर्नु छ त्यो गरेर देखाउन सक्नुपर्छ। केपी ओलीको त अहिले यही हेर्दैछु तपाईँको, जाँच्दैछु, समृद्ध नेपाल होइन, सुखी नेपाली भनिरहेको छ। समृद्ध भनेको खालि अब बाटोमा राम्रो बाटो भएर मात्र हुँदैन, भवन बनाएर पनि हुँदैन, हाइड्रो पावर मात्र भएर हुँदैन, साहित्यमा पनि समृद्ध हुनु पर्यो, कलामा पनि समृद्ध हुनु पर्यो, संस्कृतिमा पनि समृद्ध हुनु पर्यो, हरेक कुरामा समृद्ध भएर जीवन चाहिँ सत्यम शिवम सुन्दर बनाउन सक्यो भने ठिकै छ, नत्र भने तपाईँको बोली मात्रै भएर हुँदैन तपाईँको।
नेपालको राजनीति र नेपालकी पहिलो महिला राष्ट्रपतिको विषयमा तपाईलाई केही बोल्नु छ कि भनेर सोधेको हाम्रो पहिलो प्रश्न नेपालको राजनीतिको विषयमा उहाँ बोल्नै मान्नु भएन। महिला राष्ट्रपतिको विषयमा खै के बोलौँ र भन्नुभयो। धेरै कुराहरू गरेर अन्तिम अन्तिम पुगेपछि हामीले उहाँको मनपर्ने पोसाक, खाना, गीत, कविता, फूल, नेता लगायतका धेरै कुराहरू पनि सोध्यौँ। धेरै कुराको जवाब दिन नमाने पनि खाना, पोसाक र मदिराको विषयमा छोटो गरी हामीसँग यसरी भन्नुभयो।
दाल भात तरकारी अचार त्यति हो, त्यो भने सही।
अनि हजुरको पोसाक
सारा प्लेन लिभिङ
जस्तै सादा भनेको दौरा सुरुवाल, अनि हजुरको गीत
दरबार सुरुवाल यही हो। गीत के खायो के लायो होला वनको जुरेली चरी, this is my philosophy.
एकचोटि अझ राम्ररी गाइदिनुहोस् न।
के खायो रेलीमाई के लायो होला मेरो माया रेलीमाई वनको जुरेली चरीले।
ललितपुर नगरपालिकाबाट केही समय अगाडि मात्र उहाँलाई सुविधाको रूपमा एउटा गाडी, ड्राइभर र एकजना बडीगार्डको व्यवस्था गरिएको रहेछ। हामीले उहाँको विषयमा उहाँको बडीगार्ड र केही छिमेकीहरूसँग पनि सोध्यौँ।
उहाँ अब यतिका वर्षमा पनि यो चाहिँ तन्नेरी सरह आफ्नो कुरा कहानी कुरा राख्नुहुन्छ। पहिले पहिलेको 2014 साल, 2006 साल, 8 सालको पनि यत्तिकै भर्खरैको एक महिना अगाडिको कुरा जस्तै उहाँ सम्झेर बोल्नुहुन्छ र हामीलाई सम्झाउनुहुन्छ।
सत्यमोहन जोशी मेरो नजिकको छिमेकी हो। उहाँ म चाहिँ नि श्री शान्ति विद्याश्रममा क्लास 3 मा पढ्दाखेरि उहाँ चाहिँ मेरो शिक्षक हुनुहुन्छ। उहाँ बहुतै माया गर्नुहुन्छ। अहिले आएर उहाँ चाहिँ नि पाटन नगरीकोमा ठुलो सम्मान भएको उहाँ हुनुहुन्छ। सत्यमोहन जोशीको महिमा अथवा उहाँको वर्णन गर्न गाह्रै पर्छ। उहाँ धेरै सरल र एक किसिमले विज्ञ पनि हुनुहुन्छ।
तीन छोरा र तीन छोरीका पिता शताब्दी पुरुष सत्यमोहन जोशी 97 वर्षीय आफ्नी श्रीमती राधादेवी जोशीसँग ललितपुरमा बस्नुहुने रहेछ। कार्यक्रम आत्मवृत्तान्तको लिस्टमा जब सत्यमोहन जोशी पर्नुभयो, हामीले अलि पहिल्यैबाट उहाँ जाने कार्यक्रमहरूलाई पनि पछ्याइरहेका थियौँ। देशले चिनेको युग पुरुष सत्यमोहनलाई जब हामीले ललितपुरको मंगल बजारभित्रको सानो घरमा भेट्यौँ, साँच्चै हाम्रो मन विचलित बन्यो। 90 सालको भूकम्पले पनि बिगार्न नसकेको उहाँको घरमा पुग्दा उहाँकी श्रीमती राधा देवी जोशी टुक्रुक्क पिँढीमा बस्नुभएको थियो भने सानो घरभित्रको माथिल्लो तलामा सत्यमोहन जोशी विश्राममा हुनुहुने रहेछ। हामीले उहाँको घर र त्यहाँ वरिपरिको सबै पेरिफेरीलाई निहाल्यौँ। दौरा सुरुवाल र कोट लगाएर कार्यक्रममा सत्यमोहनलाई पछ्याउने कति मानिसलाई थाहा होला। उहाँको घरको अवस्थाको विषयमा सफलताका अनेक कथाको गुणगान गाउने मान्छेहरूले आज पनि सत्यमोहन जोशीलाई मञ्चमा खोजिरहेका छन्। तर उहाँको घरमा छरपष्ट उहाँका सिर्जनाका सरगमहरूले मानिसहरूलाई जिस्काइरहेका छन्। शताब्दी पुरुष भनेर दिइएका काठका लामा फ्रेमहरूले देशलाई नै जिस्काएको अनुभूति गर्यौं हामीले। सोच्यौं सत्यमोहन जोशीले के गरेनन् नेपाली भाषा साहित्यको लागि, नेपाली कल्चरको लागि। के उनीसँग भएका यी सबै कुराहरूको संरक्षण राज्यले गर्नुपर्ने होइन र? सत्यमोहन जोशीको कोठामा छरपष्ट छरिएको थियो उहाँको सिङ्गो सिर्जना। क्यामेराको फ्रेम तेर्साएर जब हामीले अस्तव्यस्त सत्यमोहनको जीवनलाई उतार्न खोज्यौं, आफैलाई लाज लाग्यो। जिम्मेवार मान्छेहरूले देश चलाएको समय पक्कै पनि सत्यमोहनहरूको जगेर्ना हुनेछ अनि यो अस्तव्यस्तताको अन्त्य हुनेछ। होइन भने त उनले जे गरे ती पुस्तक पसलहरूमा कति दिन रहन सक्लान्? तिनलाई राम्रोसँग संरक्षण गर्ने दायित्व सरकारको नै होइन र? लाग्यो सरकारले एकपटक सत्यमोहन जोशीको घरमा गएर उहाँका सबै किताब, उहाँका सिर्जना र साहित्यको विषयमा हेर्न मात्र सके अनि सत्यमोहनका साहित्यिक सिर्जनाहरूलाई व्यवस्थित रूप दिन सके मात्र आम नेपाली जनताले सधैँ सधैँ सत्यमोहन जोशीको योगदानलाई नभुल्ने एउटा पुस्तकालय नै निर्माण भएको हेर्ने अवसर पाउने थिए। हामी भन्छौँ सत्यमोहन जोशीलाई बाहिरबाट चिन्नेहरू जोसुकै पनि समय मिलाएर उहाँको घरमा जानुस् अनि के गर्नुपर्छ राज्यले उहाँको लागि के गर्दा राम्रो हुन्छ सुझाव सल्लाह दिनुहोस्। हामी पनि चाहन्छौँ उहाँका सबै साहित्य सिर्जनाहरूको राम्रोसँग जगेर्ना होस्। एउटा पुस्तकालय नै बनाएर उहाँका सबै कुराहरूको संरक्षण गरियोस्। एबीसी टेलिभिजन शताब्दी पुरुष सत्यमोहन जोशीको सधैँ सधैँ सम्मान गर्छ अनि हामी र हाम्रो टिम पनि।
यदि सबैले सत्यम शिवम सुन्दरम यो सिद्धान्तलाई पालना गरेर सबैले आफ्नो जीवनलाई चाहिँ तपाईँको सत्यको मार्गमा लैजाने, परमार्थ सत्यलाई चिन्ने बाटोमा लाग्ने, त्यस्तै किसिमको शिवम बनेको आफूले सकेको कल्याण गर्ने, भलो गर्ने, उपकार गर्ने, त्यसपछि तपाईँ जीवनलाई भरसक सिधा सादा उताउलो नगरिकन राम्रो पार्न सक्यो भने सत्यम शिवम सुन्दरम चाहिँ त्यो सिद्धान्त लागू गर्न सक्यो भने त्योभन्दा सुन्दर जीवन अरू छँदै छैन।
दर्शकवृन्द, हामीले सत्यमोहन जोशीसँग धेरै कुराकानीहरू गर्यौँ। हरेक मानिसको जीवन बाहिर देखिए जस्तो सजिलो पक्कै पनि छैन। सत्यमोहन जोशीले आफ्नो जीवनमा नेपाली भाषा र साहित्यबाट जति जस पाउनुभयो, उहाँको घरमा पुग्दा हामीले त्यो जस छरपष्ट रूपमा देख्यौँ। उहाँको अत्यन्त निजी कुरामा प्रवेश गर्नभन्दा पनि शताब्दी पुरुष भनेर राज्यले नै सम्मान गरेको मान्छेका सिर्जनाहरू सम्हालिनु पर्नेमा छरपष्ट देख्दा हाम्रो मन पनि छोयो। हामी सामान्य मान्छे, देश चलाउनेहरूलाई यसो गर्नुस् उसो गर्नुस् भन्नु हाम्रो हैसियतमा पनि नपर्ला र पनि भन्न चाहन्छौँ, एकपटक युग पुरुषका सिर्जना साहित्य र भाषाका लिपिहरूलाई व्यवस्थित बनाउनेमा चासो दिनुस्। उहाँको घरमा गएर बाहिरको सत्यमोहन होइन, भित्रको सत्यमोहनको आजको अवस्थालाई राम्रोसँग निहाल्नुहोस् अनि उहाँका साहित्य सिर्जनाको झगेर्ना गर्ने प्रयत्न गर्नुहोस्। उहाँका हरेक कुराहरू हाम्रो लागि म्युजियम बन्न पनि त सक्छन्। एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्कार।